भनिन्छ ट्रेन्ड्सहरू फर्किएर आउँछन् and music is no exception. हाम्रो पुराना धुनहरू फर्किएर आइरहेका छन् जसले हाम्रो परम्परा, हाम्रो संस्कृति झल्काउँथ्यो। चाहे त्यो नेवारी म्युजिकको रकसँगको फ्युजन होस् अथवा पियानोको साटो सारङ्गी प्रयोग गर्ने ट्रेन्ड, नेपाली म्युजिक नेपालतिरै फर्केर आउँदैछ। 90s को दशकमा जब लेजेन्डरी नेपाली म्युजिसियन्सहरूले स्टेजमा पर्फर्म गर्नुहुन्थ्यो, त्यो पर्फर्मेन्स केवल एउटा साउन्ड मात्र थिएन, आवाज मात्र थिएन, त्यो हाम्रो पहिचानको प्रतिबिम्ब थियो। र आज हामी त्यो लेगेसी सेलिब्रेट गर्छौँ। You are watching It's My Show and tonight we delve into the magic and the memories of our good old days, the 90s. Our guest tonight is a legend of his time, the trailblazer, somebody who holds the memory of the good old days of our 90s. Please help me welcome the main man of Karma Band, Surendra Man Singh. Namaste, Dai.
Namaste.
Thank you very much.
Thank you.
Thank you. Please have a seat. Thank you. Thank you for joining us, Dai. It's a pleasure.
Thank you.
First thing म सुरु गर्छु, हाम्रो कर्म ब्यान्डको कन्सर्टबाट कुनै समय, I mean केही समय अगाडि भएको थियो।
हजुर।
मैले चाहिँ अटेन्ड गर्ने मौका पाइनँ, तर मेरो फ्रेन्ड्स, मेरो फ्यामिली जानुभयो। मैले अनलाइन पनि देखाएको थिएँ, रिल्समा, टिकटकमा तपाईँको गीतको एउटा एउटा लिरिक्स अडियन्सले गाउनु भएको रहेछ and most of them were youth.
हजुर।
11,822 official attendees रहेछन् खल्तीबाट रेकर्ड हेर्दाखेरि। अब त्यहाँ डोर सेल्सहरू पनि भयो, क्रू हुनुहुन्थ्यो, सो लगभग 12,000, ग्राउन्ड क्यापासिटी पनि त्यही नै थियो।
हजुर। हजुर।
कस्तो भयो एक्सपिरियन्स, कस्तो फिल भयो?
भनौँ न 12-14 वर्षको ग्यापपछि यसरी आउँदाखेरिको त्यो जुन अनुभव एकदमै एकदमै गजबकै थियो। मैले यतिका वर्ष यो कुराहरूलाई इग्नोर गरिरहेको रहेछ भन्ने खालको फिल चाहिँ गरायो। स्टिल त्यो माया त मान्छेले मलाई अझ पनि अडियन्सले त गर्ने रहेछ भन्ने कुरा त्यसबाट पनि अझ अब चाहिँ म्युजिक म छोड्दिनँ भन्ने खालको सोच चाहिँ एउटा जन्मायो।
I'm so glad यो कन्सर्टले चाहिँ यहाँलाई इन्सपायर गरेछ।
हजुर।
अब कर्म ब्यान्ड भन्ने बित्तिकै हामीले के सोच्थ्यौँ, मिलेनियल अथवा मिलेनियल हामी अथवा हामीभन्दा माथिको पुस्ताले मात्र सुन्ने होला, बट त्यो होइन रहेछ नि दाइ। यति धेरै युथ आउनु भएको थियो होइन। अब जेनजी, जेन एल्फाको कुरा गर्दा पनि कर्म ब्यान्डको गीत पक्कै सुन्नु भएको छ, तर जोडा मिलाउ मात्र गर्न नसके हो कि यो गीत चाहिँ कर्म ब्यान्डको।
हजुर।
फर इक्जाम्पल म पनि, मैले अघि पनि भनेको थिएँ यहाँलाई, म पनि सानोमा सानै थिएँ होइन, हुक्का मेरो, अब त्यो गीत गाइन्थ्यो तर कुन ब्यान्ड के म्युजिसियन भने त्यति बेला त त्यो एउटा आह्वान थिएन नि त,
हजुर। नोटिस हुँदैन।
हुँदैन थियो त्यो। अब ग्रो अप हुँदै गएपछि ओहो यो त कर्म ब्यान्डको गीत रहेछ है, म्युजिसियन चाहिँ सुरेन दाई हो है भनेर चाहिँ त्यतिखेर कनेक्सन भयो कि दाइ।
हजुर।
यस्तो किसिमको ओभरवेल्मिङ रेस्पोन्स पाउनु भएको छ नि यहाँले।
हजुर।
ओहो
हामी नेपाली म्युजिसियन यो कुरामा भाग्यमानी छौँ, लक्की छौँ।
हजुर हजुर,
संसारभरिमा सबैको जेनेरेसन ग्याप हुन्छ कि छुट्टिन्छ भनौँ न। जस्तै मैले बन्जोबीको र ब्रायन एडम्सको कन्सर्ट हेर्न जाँदाखेरि सबभन्दा यङ क्राउडमा यङ मै नै थिएँ कि हाम्रो ग्रुप थियो कि सबभन्दा यङ भनेपछि त्यो एउटा जेनेरेसन नै छुट्दो रहेछ कि विदेशमा चाहिँ।
हो
अनि हामी नेपालमा चाहिँ हामी लक्की छौँ।
लकी छौँ दाइ,
यसमा चाहिँ त्यो एउटा जेनेरेसन भनेर ग्याप चाहिँ हुँदैन रहेछ कि सबैले।
हो नि दाइ। ओभरवेल्मिङ रेस्पोन्स आएको थियो नि, ओहो म त घर आइपुगेछु है, I'm home जस्तो फिल भएन दाइ?
एकदमै एकदमै हजुर, एकदमै एकदमै। त्यो हाम्रो नयाँ सपना भन्ने गाना यो माइग्रेन्ट भएको त्यसमा स्टोरी लाइनहरू छ, त्यो गीत गाउँदाखेरि अझ बढी फिल भएको मलाई।
हजुर
त्यो क्राउडको रेस्पोन्स, त्यो स्टेजमा जानु अगाडि बित्तिकै त्यो क्राउड, ह्युज क्राउड देख्ने बित्तिकै एउटा हुन्छ नि त्यो एक्साइटमेन्ट पोइन्ट त अलग्ग भयो र सँगसँगै ओहो मैले यो कुराहरू त मिस गर्दो रहेछ नि त यत्रो वर्ष भन्ने खालको, किन चाहिँ मैले यो कुराहरू मिस गरिरहेको रहेछ त, किन त इग्नोर गरिरहेको रहेछ भन्ने खालको त्यो थट्स चाहिँ आयो मनमा।
त्यही त, किन दाइ 12 वर्ष भने त धेरै लामो समय हो नि।
कन्सर्टको लागि नै गएको थिएँ म, युएस गएको थिएँ। अनि त्यस्तै त्यो टाइमको परिस्थिति, समय परिस्थितिले गर्दा चाहिँ अनि यो माया भन्ने कुरा, मान्छे मायामा अन्धो हुन्छ भन्छ नि, एक्ज्याक्टली त्यही नै भयो खासमा।
हो नि,
अब सबै कुरा राम्रो बिजनेस, राम्रो सबै कुराहरू त्यागेर म एक्कासी बस्नुपर्ने जस्तो निर्णय गर्न पर्ने बाध्यता भयो परिस्थितिले भनौँ न। अनि त्यसपछि त्यही नै गरेँ मैले, त्यही नै चुज गरेँ। अहिले आएर सम्झिँदा चाहिँ त्यो चाहिँ मैले रङ डिसिसन थियो कि मेरो लाइफको भने जस्तो फिल चाहिँ हुन्छ। म नेपालमै हुनुपर्ने थियो भन्ने खालको।
फिल हुन्छ। टुरमा जानुभएको, उतै बस्नुभयो होइन?
हजुर
अब मायाले बोलायो, यसरी बोलायो कि अब नफर्काइदिने गरी बोलाएछ कि दाइ।
हजुर हजुर हजुर।
माया मार्नु भएको हो नेपाललाई 12 वर्ष
माया मारेको चाहिँ होइन, माया मारेको त होइन, त्यो मैले अघि भने जस्तै परिस्थिति त्यस्तै भयो, इन्टरकास्ट कुराहरू थियो जसले गर्दा म अब त्यहीँ बसेँ भने मात्रै सम्भावना थियो। नेपाल आइसकेपछिको त्यसपछिको फ्युचर के हुन्थ्यो भन्ने खालको के पनि टुङ्गो भएन। अनि यहाँ मेरो अब बिजनेस, यो म्युजिक करियर नै सबभन्दा ठुलो त होइन, त्यो सबै कुरालाई मैले त्यो टाइममा स्टप गरेर टुर सकाइसकेपछिको अब मेरो यो म्युजिकको पाटो सकियो भने जस्तो भयो क्या मलाई। अब म यस बसेँ, बिर्सेको त होइन, माया मारेको, माया मारेको, तर देशलाई माया मारेको चाहिँ होइन, म्युजिकलाई चाहिँ स्टप गर्दाखेरिको चाहिँ माया मारेको जस्तो भयो।
सबै बिर्सिनु भयो, माया मारेको। मैले भने नि माया त मारेको रहेछ नि दाइ।
अनि त्यो 12 वर्षको उसमा चाहिँ हामी अरू देशहरू इन्टरनेसनल कन्सर्टहरू त गर्थ्यौँ, नगरे त होइन। अनि नेपालमा चाहिँ अलिकति ग्याप भयो।
मायामा पर्नु भएछ दाइ भनेपछि अब माया पनि धेरै किसिमको हुन्छ कि दाइ।
हजुर
देखिने माया जस्तै आमाले गर्ने होइन, नदेखिने माया, नदेखाइने माया जस्तै बुवाले गर्ने, अब अनौठो माया जुन चाहिँ कोही एकछिन भेटेको व्यक्तिसँग एकैछिनमा बस्दो रहेछ, तपाईँलाई पर्या जस्तो सबै कुरा छोडेर लग्यो नि त होइन। कति गीतहरू लेख्नु भएको छ नि
एकदम।
यहाँले, जस्तै को हौ तिमी अथवा छैन मैले होइन, कहाँ होला घर बार, त्यो त अझै अलि हेभी साइडमा भयो होइन, तर यतिकै त आएको होइन होला त्यो लिरिक्स, शब्दहरू कहाँबाट आए दाइ?
हजुर।
मायामै परेर आएको हो?
हामीलाई मायाले धेरै कुरा सिकाउने रहेछ। त्यो अझ टिनेजको टाइममा झन् अझ बढी सानो सानो कुराले पनि फिल गर्ने खालको त्यो सोचहरू आउने, थट्सहरू आउने, अनि त्यतिखेर डायरीमा नोट डाउन गर्ने। अनि जस्तै छैन मैले गाना, मैले मेरो एउटा कजनको उसको स्टोरी बेसमा चाहिँ लेखेको गाना भयो त्यसरी के।
आफ्नो लाइफमा त इन्सपिरेसनको कमी थिएन होला दाइ, अरूको हार्ट ब्रेकबाट इन्सपायर हुन। अनि को हौ तिमी
को हो तिमी पनि मैले गर्लफ्रेन्डको लागि नै लेखेको गाना हो त्यो पनि।
आफ्नो गर्लफ्रेन्डको लागि?
त्यतिखेर हामी सर्टेन टाइम अलिकति टाढियौँ एकअर्कासँग, अनि त्यो टाढिएको टाइममा चाहिँ त्यो थट्सहरू आयो।
हजुर
हजारौँ माया गर्नेको भिडमा कोही मान्छे एकजना स्पेसल भइदिन्छ नि, अनि त्यतिखेर चाहिँ सबै थोक मेरो ऊ नै हो भन्ने खालको सोच आउने। अनि त्यहाँबाट त्यो इन्सपायर भएर चाहिँ आँखामा हेर मेरो एउटा सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ भन्ने खालको त्यो थट चाहिँ उसकै लागि थियो।
हो। यो टिनेजमा जुन किसिमको माया हुन्छ नि दाइ, तपाईँले भन्नुभयो नि मायामा अन्धो भए भनेर, अन्धै पारिदिने माया हुन्छ नि।
हजुर हजुर हुन्छ,
जस्तै अब त्यति बेला 90sमा, अझ अर्ली 90sमा त क्रेजी तरिकाले लभ लेटर्सहरू लेखिन्थ्यो नि, जस्तै ब्लडले पनि लभ लेटर्सहरू लेखिने भने थियो।
एकदमै एकदमै। स्टिल मसँग छ, डायरी नै छ।
It was written in blood.
हजुर।
प्लिज दाइ, यो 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 कुरा सुन्न मन छ।
एउटा त किर्तिपुरकै डायरी छ मसँग एकजनाको, अनि एउटा डायरी चाहिँ धरानबाट, त्यो टाइममा मलाई बाई मेल नै आएको, अनि एउटा डायरी चाहिँ भेटेरै मलाई दिएको।
फ्यानले ब्लडले लेटर लेखेर पठाउनु भएको।
हजुर हजुर। त्यतिखेरको टाइममा यो दिन मैले यसरी म्युजिक सिकेँ, मलाई के फिल भयो, कसरी ऊ भयो भनेर होल स्टोरी त्यो डायरीमा।
वा वा दाइ, तपाईँ 12 वर्ष त यसरी टाढा नबस्नु पर्ने थियो।
अहिले आएर मैले पनि यसो सोच्दाखेरि जतिखेर मैले त्यो स्टेज देखेँ, त्यो ग्राउन्डमा क्राउड देखेँ, अनि त्योभन्दा अगाडि मलाई कहिले पनि रिग्रेट भन्ने फिल हुँदैन थियो। अनि त्यसपछि चाहिँ हल्का रिग्रेट फिल भएको जस्तो फिल गरेँ मैले। यो सब कुराहरू मैले यसरी इग्नोर गराएर रहेछ भन्ने खालको कुराहरू, मैले आफैलाई आफैलाई चिनिनँ कि भन्ने खालको पनि थट्सहरू चाहिँ आयो त्यतिखेर।
यो आफूलाई चिन्ने कुरा चाहिँ लाइफमा हरेक समय नै इभल्भ भइराख्दो रहेछ दाइ।
भइरहेको छ।
यो टाइममा आएर पनि आफूलाई नयाँ सुरेनलाई चिन्दै हुनुहुन्छ, कस्तो छ अहिले नयाँ सुरेन?
हजुर, एकदमै ज्ञानी, एकदमै बुझ्ने र मोहमायाबाट अलिकति पर हुन खोजेको जस्तो।
जस्तै दाइ, what are you looking for in life right now?
कुनै कुराको मलाई चाहिँ मनमा एउटा शान्ति, सबभन्दा ठुलो धन भनेको मनको शान्ति जस्तो फिल हुन्छ आजभोलि चाहिँ। यो संसारिक मोहमाया भनेको क्षणिक हो जस्तो खालको थट्सहरू आउँछ। अनि मनबाट, स्वच्छ मनबाट हामीले कुनै पनि काम गर्छौँ भने त्यो प्राप्ति अवश्य हुन्छ भन्ने खालको, पैसाको पछि हामी कुदिराख्नु पर्दैन भने जस्तो। किनभने समय अनुरूप आफूलाई चाहिने कुराहरू, निड्सहरू त्यो एनी how fulfil भइरहेको हुँदो रहेछ लाइफमा। कुनै पनि टाइम यस्तो मलाई मेरो लाइफमा यस्तो कुनै टाइम आएन जहाँ मलाई कमी, कुनै कुराको कमी महसुस भएको कहिले पनि भएन। अनि त्यसले गर्दा पनि होला म पैसाको पछि कहिले पनि भागेको म जस्तो अहिलेसम्म मैले फिल गरेको छैन आफैलाई।
छैन, अहिलेसम्म छैन।
छैन,
कुनै समयमा पैसा एकदमै इम्पोर्टेन्ट थियो कि जस्तो लाग्यो तपाईँलाई?
लागेन, कहिले पनि लागेन।
कहिले पनि लागेन।
किनभने म टिनेज हुँदा नै लाखौँ कमाउने भएको थिएँ कि, अनि त्यो पैसा मैले के गर्ने भन्ने पनि मलाई थाहा हुँदैन थियो। अनि साथीभाइलाई लगेर सपिङ गराइदिनेदेखि लिएर जे मलाई त्यही गर्ने खालको भयो। त्यो टाइमदेखि त्यस्तो भइदियो। त्यो भएपछि अनि ए यो कुरा भनेको कुरा त अटोमेटिकली आउँदो रहेछ है, मैले चाहिँ अनेस्ट भएर स्वच्छ मनले काम गरेँ भने हुँदो रहेछ भन्ने खालको।
पैसा भनिन्छ नि, कोही व्यक्तिले पैसा चिन्छ, कोही व्यक्तिले पैसा चिन्दैन भनेर भनिन्छ नि,
मेरो घरमा चाहिँ मलाई यसले पैसा चिन्दैन भन्थ्यो कि,
हो।
किनभने मैले जथाभावी युज गरेर हिँड्थेँ, जथाभावी उडाएर हिँड्छ भन्ने खालको त्यस्तो हुन्थ्यो।
त्यति बेलाको दिनहरू सम्झिँदा छ नि दाइ, सबैभन्दा रमाइलो कुरा के लाग्थ्यो युएस जानु अगाडि नेपालमै बस्दा?
ठमेलको लाइफ थियो पुरै टोटली, ठमेलको लोकल जस्तो थियौँ। अब बसाइ किर्तिपुर घर भए पनि अलमोस्ट अब एभ्री टाइम ठमेलमै हुन्थ्यौँ। अब ठमेलमा लन्च थियो मेरो। सुरु सुरुमा म्युजिकको स्टार्टिङ पोइन्टमा चाहिँ जब हुक्का एल्बम हिट खायो, अनि त्यो जस्तो अहिलेसम्म खुसी मिलेको समय टाइम भनौँ न आफ्नो लाइफको, आजसम्म पनि त्यो सबभन्दा ह्याप्पिएस्ट मोमेन्ट चाहिँ त्यो थियो त्यतिखेर।
कसरी सेलिब्रेट गर्नुभएको थियो दाइ?
त्यही साथीभाइहरूसँगै बसेर हाउ गर्दै त्यो गीत सुन्दै।
रमाइलो। किन त्यो मोमेन्टलाई सबैभन्दा खुसी मोमेन्ट किन भन्नुभयो? सबैभन्दा खुसी फिल हुनु भने तपाईँको लागि कस्तो फिलिङ
त्यो चाहिँ कस्तो भयो भने त्योभन्दा अगाडि हाम्रो सहर तिम्रो एल्बम जुन कि सुपर फ्लप भएको थियो, फर्स्ट एल्बम।
हो? फर्स्ट
अनि त्यसपछिको मैले आफैले पनि रिसर्चहरू गरेँ, नेपाली म्युजिक के हो, कस्तो हो, कस्तो खालको म्युजिक। किनभने म सानोमा इन्डिया पढेँ, इन्डियापछि होस्टेल फेरि वनस्थली होस्टेल भयो। अनि त्यसले गर्दाखेरि नेपाली म्युजिक, हाम्रो कल्चर, नेवारी कल्चर पनि मलाई राम्रोसँग थाहा थिएन। अनि रिसर्चको क्रममा चाहिँ हुक्का गीत चाहिँ भनौँ न हामीले सिर्जना गऱ्यौँ।
यो कहाँ कसरी इन्सपायर्ड यो गीतको पछाडिको कथा चाहिँ के हो?
यो चाहिँ वीरगन्जको बसाइ हुँदाखेरि चाहिँ एउटा कपिल वस्तुको दाई हुनुहुन्थ्यो, अनि उहाँसँग लिएको मैले शब्दहरू चाहिँ, अनि किनभने मलाई नेपाली ठेट शब्दहरू त के पनि थाहा थिएन। अनि हो यो यस्तो शब्दहरू चाहिँ चाहिने रहेछ हाम्रो गानामा भन्ने खालको त्यतिखेर रिसर्चबाट चाहिँ थाहा भएपछि चाहिँ अनि त्यसपछि यो गर्दासम्ममा चाहिँ हामीमा अझ पनि हामी एकदमै डाउटमा थियौँ, यो कस्तो जान्छ, के हुन्छ, कस्तो हुन्छ। किनभने मलाई त्यतिखेर आफ्नो स्वर आफैलाई मेरो स्वर राम्रो छैन कि भन्ने खालको सोच आउँथ्यो कि, किनभने एकदम सुरिलो मिठो स्वर मात्रै त्यतिखेर मार्केटमा थियो होइन।
हजुर,
अनि मेरो स्वर अलिकति हस्की, अलिकति ऊ खालको, अनि भगवान्ले मलाई स्वर पनि मिठो दिएन कि क्या हो भने जस्तो सोच आउने त्यतिखेर। त्यो अझ फर्स्ट एल्बम फ्लप खाएपछि झन् त्यस्तो खालको नेगेटिभ थट्सहरू त्यतिखेर खुब आउँथ्यो। अनि मनमा चाहिँ के थियो भने होइन म आफै आफैलाई एक दिन प्रुभ गरेर देखाउनु छ मलाई भनेर त्यसरी नै लागेर चाहिँ अनि एकचोटि म आफूलाई प्रुभ गर्छु, अनि जब म प्रुभ भएँ जस्तो फिल हुन्छ म अनि यो छोडिदिन्छु यो म्युजिक भन्ने खालको सोच आउँथ्यो कि। अनि हुक्का हिट भयो, अब ल म अब म्युजिक गर्दिनँ भन्ने खालको सोच त्यतिखेर आयो। अनि 2 वर्ष जति ग्याप गऱ्यौँ। 2 वर्ष ग्याप गर्दाखेरिकोमा हाम्रो सम्झना अडियो भिडियो रमन दाईले चाहिँ उहाँले मजाले मिठो प्रकारले सम्झाउनु भयो मलाई, सबैले चाहेर पनि यो कुरा प्राप्त गर्न यति गाह्रो छ होइन, तिमी आफूले पनि एउटा फ्लप एल्बम पछि बल्ल हिट एल्बम तिम्रो भयो, तिमीले यसरी इजिली किन छोड्ने त म्युजिकलाई, let's do it, म बरु हेल्प गर्छु भन्ने खालको कुरा राख्नुभयो। अनि उहाँले नै ल यतिवटा म्युजिक भिडियो यसरी मार्केट यसरी गर्ने पोलिसीहरू सबै क्लियर गर्नुभयो। अनि त्यसपछि फेरि अनि कहाँ होला घर बाहिर एसएमएस एल्बम गऱ्यौँ।
है, त्यति बेला सिडी कल्चर थियो नि दाइ, अनि इन्टरनेसनल टुर्सहरू पनि धेरै हुँदैन थिए होइन।
हजुर,
अब त्यति बेला म्युजिसियन्सहरू इन्टरनेसनल टुर जानु पऱ्यो भने सिडी बोकेर जाने अरे, अनि सबैजनालाई मेरो सिडी चाहिँ किनिदिनु है भनेर भन्नुहुन्थ्यो अरे होइन।
एकदमै सीमित,
अनि साइन सिडी पायो भने त ओहो के हो के हो, त्यति बेला अटोग्राफ सिडी, अटोग्राफ्सको जमाना थियो हुन्छ नि त, good old the simple days कि जस्तै अब कान्तिपुरमा, कल कान्तिपुरमा त्यति बेला तपाईँहरूको साइन सिडी लिन कहाँ कहाँबाट मान्छेहरू आउने रे कि होइन।
एकदमै एकदमै हजुर।
फर्स्ट इन्टरनेसनल टुर याद छ दाइ?
2004-5 मा कोरिया, साउथ कोरिया।
कोरिया, कस्तो कस्तो फिलिङ थियो?
त्यतिखेरको त्यो अनुभव अनौठो, एकदमै गजबको, किनभने पहिलोपल्ट थियो इन्टरनेसनल सो, एक्साइटमेन्ट त्यतिकै।
एक्साइटमेन्ट। सिडी बेच्नु भयो दाइ?
अनि त्यहाँ
टन्नै सिडी बेच्नु भयो त्यहाँ?
मैले चाहिँ त्यसरी कहिले पनि गरिनँ,
हो,
मैले लगाएको थिएन,
लगाएको थिएन है।
मैले चाहिँ त्यो त्यसरी कहिले पनि गरिनँ। अरू अरू देशहरू पनि कतै जाँदा लग्दिनँ थिएँ म, कल्चर चाहिँ थियो।
तर त्यति बेला त्यस्तो कल्चर थियो नि त, म्युजिसियन्सहरूले त त्यसरी नै सिडी सेल्स गर्ने हो नि त कन्सर्टमा, त्यो साइन्ड त्यो अटोग्राफ सिडी त्यति बेला लिने चलन थियो होइन।
युएसमा चाहिँ नयाँ सपना हाम्रो एल्बम चाहिँ मैले यो युएस हुँदाखेरि रिलिज गरेको थिएँ। अनि त्यो चाहिँ फिजिकल सिडी साइन गरेको चाहिँ अघि हजुरले भने जस्तै त्यो चाहिँ मान्छेहरूले कतिले मलाई $100 सम्म पनि पे गर्नुभयो कि, $100, $50।
त्यति बेला
अनि सिडीको प्राइस थियो जम्मा $12।
हजुर हो, आफ्नै सिडी ब्ल्याकमा बेच्या त होइन दाइ?
अनि मैले किन चाहिँ होइन, मैले चाहिँ किन चाहिँ यति धेरै पैसा पठाउनु भएको, खास त $12 मात्रै हो भन्दाखेरि होइन $12 मात्रै पठाउँदा लाज हुने हिसाबले र हजुरहरूको माया मेहनतको हामीले पे गरे हो भन्ने खालको कुराहरू।
राइट, ओके
अनि त्यो रिटर्नमा चाहिँ मैले केही न केही अरू प्रडक्टहरू केही न केही उहाँहरूलाई फेरि पठाइदिन्थेँ, मेल गरिदिन्थेँ।
है।
त्यो चाहिँ त्यसरी चाहिँ युएस हुँदा चाहिँ
तर त्यति बेला एउटा सानै उमेरमा आफ्नो करियर पनि इस्टाब्लिस गरिसक्नु भएको थियो, फाइनेन्सियली पनि एकदमै साउन्ड हुनुहुन्थ्यो एज अ म्युजिसियन नै भनौँ न, किनभने अहिलेको समयमा पनि म्युजिसियन्सहरूलाई गाह्रो छ कि म्युजिकमा मात्र डिपेन्ड भएर एउटा लाइभलीहुड गर्नलाई।
हजुर।
तपाईँहरूको टाइममा त तपाईँहरू ट्रेल ब्लेजर्स भएको कारणले पनि हो, अनि जुन किसिमको यहाँहरूले माया, जुन किसिमको रिस्पेक्ट पाउनु भएको छ त्यो छँदैछ। त त्यति बेला चाहिँ के हुने रहेछ भने दाइ, जसले म्युजिक भिडियो बनायो ऊ सुपरस्टार हुने रहेछ कि, किनभने होइन, अनि रेडियो त तल गइरहेको थियो, टेलिभिजन भर्खरै भर्खरै आइरहेको, सो म्युजिक मान्छेले सुन्थे, अब हेर्नु पायो नि music.
हजुर।
So first music video ल बनाऊ केटा हो भनेर त्यो मोमेन्ट सेयर गर्नुहोस् न दाइ।
फर्स्ट गर्दाखेरि हाम्रो सहर तिम्रोकै टाइटल सङ, सहर तिम्रोकै भिडियो, त्यतिखेर अनिल दाई डाइरेक्टर हुनुहुन्थ्यो, सँगसँगै मैले पनि डाइरेक्सनको कोर्सहरू हल्का गरिरहेको थिएँ त्यतिखेर। अनि उहाँ र मैले मिलेर त्यतिखेर गर्दाखेरिको त्यो एक्साइटमेन्ट, त्यो अप्ठ्यारो, अलिकति नर्भसनेस त्यो त्यतिखेरको, त्योभन्दा पनि अझ बढी एक्साइटमेन्ट चाहिँ एकदम हाई हुन्थ्यो, किनभने यङ थियौँ, हुन्छ नि यो कस्तो आउँछ के आउँछ।
हो,
अनि एडिटिङमा पनि बसेर त्यो एडिटरलाई कचकच कचकच हुन्छ नि, ए यहाँनिर म अलिक नराम्रो देखिरहेको छु।
यो मिलाऊ भनेर हो।
त्यो सम्झिँदा त अहिले हाँस उठ्छ आफूलाई पनि है, तर त्यो समय समय नै
म्युजिक भिडियोज गर्न रमाइलो हुन्थ्यो नि दाइ, हुँदैन थियो?
एकदमै रमाइलो हुन्थ्यो नि। ओहो, त्यो कहाँ होला घर बाहिरको भिडियो गर्दाखेरि हामी 4 तल्ला माथि गएर त्यो पहिलाको त्यो क्रेन, त्यो यत्रो हेभी क्रेन, त्यो क्रेनधरि माथि छतमाथि लगेर त्यसरी गरेका थियौँ कि।
हो है, यो जात्रा पनि कति ठाउँमा देखिन्छ नि म्युजिक भिडियोजमा, जात्रामा सुटिङ गर्नु त अभियसली अलाउड त हुँदैन।
हजुर, होइन जात्रामा गरे होइन नि त्यो क्रिएट गरेको हामीले जात्रा।
ओके, ए ओके, राइट, हो हो हो
जात्रामै गर्न त एकदम गाह्रो कुरा हो नि त, त्यहाँ अलाउ गर्दैन किनभने डिस्टर्ब एकदमै हुन्छ, जात्रामा डिस्टर्ब गर्ने कुरा पनि हुँदैन।
राइट। त्यो आफै क्रिएट गर्नुभएको।
अनि आफैले क्रिएट गरेको।
वा, आफ्नो म्युजिक भिडियोजहरू यहाँले आफै बनाउनुहुन्थ्यो है त्यति बेला।
हजुर।
वा, त्यो एक्सपिरियन्स सेयर गर्नुहोस् न दाइ, त्यो जात्रा क्रिएट गर्दा कस्तो थियो त्यो एक्सपिरियन्स
त्यतिखेर टोलको अनि वरिपरि जति पनि हाम्रो पाङ्गाको सबको घरमा गएर रिक्वेस्ट गरेर ल हामीले यस्तो यस्तो गर्न आँटेछौँ, यहाँहरूको हेल्प चाहियो भनेर होल त्यो टोलले नै पुरै हेल्प गर्नुभएको।
है?
यत्रो सानो बच्चादेखि लिएर आमा, हाम्रो आमाको उमेरको मान्छे सबै इन्भल्भ हुनुभएको थियो।
कस्तो कस्तो फिल भयो होला त दाइ, एन्टायर कम्युनिटीले सपोर्ट गरेर रहेछ नि त, होइन?
हजुर हजुर।
तर हजुरले यो 12 वर्ष टाढा बसेर चाहिँ दाइ यो रिग्रेट चाहिँ हजुरलाई हुनैपर्ने हो यो कुरामा, हो नि?
होइन, मैले अघि भने नि, म रिग्रेट मलाई लाइफमा अहिलेसम्म कुनै पनि कुराको रिग्रेट भन्ने छैन, तर अहिले आएर चाहिँ अस्ति लास्ट टाइमदेखि चाहिँ हेला यो कुरा चाहिँ मैले बिराएको रहेछ, यो कुरालाई मैले अलिकति इग्नोर गराएर रहेछ भन्ने खालको अहिले चाहिँ भयो मलाई।
छैन? हजुर। We're taking a very short break, दाइ, but before that मलाई हजुरको एकदमै मनपर्ने गीत ममता थोरै गाइदिनुहोस् न।
हजुर हजुर। मायालु किन हो आज तिमी मौन छौ, तिम्रो मौनताले यहाँ मलाई सताउँछ, पीडा हुन्छ यो मनलाई, केही त बोलिदेऊ मायालु, भावना मनका सारा तिता मिठा खोलेर भनिदेऊ, तिम्रो मन तालमा, तिम्रो मन तालमा।
Thank you. Thank you, Dai. With this, we're taking a very short break. We will be right back. Welcome back after that break. On the couch, we have somebody who carries his own legacy and also carries the good old memories for us from the 90s that we have reserved as the good old days. अमेरिकामा लाइफ कस्तो छ अहिले सुरेन दाई?
सुरुको त्यो फेजमा चाहिँ एकदम एक्साइटमेन्ट र रमाइलो सर्टेन इयर्स,
हजुर,
किनभने भर्खर बिहा पनि गरेको होइन, अनि 2-4 वर्ष अब एकदम अनेस्ट भएर भन्नुपर्दा मैले जति नेपालको ठाउँहरू भिजिट गरेको छैन त्यो अमेरिकाको अलमोस्ट हरेक स्टेट भिजिट गरिसकेको छु, इभन क्यानाडासम्म पनि होइन। अनि कहिलेकाहीँ सोच आउँदाखेरि म नेपाली भएर मैले नेपाल नै राम्रोसँग देखेको छैन जस्तो पनि फिल गर्छु, महसुस गर्छु या सोच आउँछ भनौँ न। अनि एट the end अहिले आएर सम्झिँदाखेरि एक्लोपन चाहिँ बढी छ त्यहाँनिर।
छ।
पैसा छ, सबै कुरा छ, लग्जरी लाइफ छ, सबै कुराहरू छ, तर एट the end आफूलाई आफैलाई कहिलेकाहीँ म फेरि प्रायः जसो घरमै बसेर काम गर्ने भएकोले गर्दा पनि होला, छर्लङ्ग घरभरि म एक्लै छु भने जस्तो खालको थट्सहरू आउने। अनि मर्निङ वाक, इभिनिङ वाक, जिममा जाँदा कतै जाँदा पनि कहिलेकाहीँ म एक्लै पनि हुन्थेँ क्या, त्यो यत्रो ठुलो जिममा म एक्लै भनेपछि एक्लोपन चाहिँ बढी छ। अनि आफ्नोपन हन्ट गर्नुपर्छ क्या। जस्तो अब हामी त यसरी हुर्क्यौँ, वरिपरि जहिले पनि 5-10 जना साथीभाइ, अब म झन् होस्टेल बसेको मान्छे, 12-15 जना जहिले पनि भइराख्ने होइन, हल्ला खुल्ला। अब त्यो टोलको त्यो मन्दिरको घन्टी, बच्चाहरू खेलेको आवाजहरूदेखि लिएर त्यो सबै कुराहरू एकदमै मिस हुने। अनि म यही बिलोङ गर्छु भन्ने खालकोसम्म सोच आउने कहिलेकाहीँ। अब टिनेजमा या यङमा, एकदमै यङमा गएको भए त्यो कुराहरू एडजस्ट गर्थ्यौँ हामीले, तर यस्तो एजमा गयौँ कि सबै कुरा नेपालमा हामीले भोग्यौँ, सबै कुरा एक्सपिरियन्स यहीँ गऱ्यौँ।
अनि त्यसपछि त्यहाँ बसाइमा चाहिँ त्यो कुराहरू एकदम मिस हुने कुराहरू, जस्तै अब यो म्युजिक नै है यो कुराहरू मैले अब कसरी गएर फेरि जिरोबाट गर्नुपर्छ भन्ने सोचेर आउने, भइगयो नगरौँ छोडिदिउँ अहिलेको लागि भन्ने भएर आउने।
हो,
अनि thank God अब एएसक्यूले चाहिँ अहिले हामीलाई back गरायो।
you're back, घर फिर्ता आउनु भएको छ होइन? एक्लो त अब हुनुहुन्न, किनभने अझ कति टुर्सहरू प्लान छ दाइ।
हजुर
तपाईँले जिरोबाट सुरु गरेको कुरा गर्नुभयो कि भर्खरै,
हजुर
कस्तो हुन्छ भने करियर र आइडेन्टिटी अथवा वजुद भन्ने कुरा चाहिँ दुईवटा फरक कुराहरू रहेछन् कि दाइ। जस्तै तपाईँ पहिला नेपालमा हुँदा तपाईँको करियर म्युजिक थियो होला, तर तपाईँको आइडेन्टिटी एउटा म्युजिसियनभन्दा धेरै ठुलो थियो।
हजुर
Surendra Man Singh carried a legacy. जब विदेशिनु भयो, पैसा त कमाइयो होला दाइ, तर जब मान्छेले लाइफमा नाम कमाउँछ नि, त्यो यदि नाम छ र कुनै नयाँ ठाउँमा गएर त्यो नामको यदि भ्याल्यु छैन भने बडो बडो पीडा हुन्छ कि।
एकदमै एकदमै।
त्यो हलो फिलिङ कतिले बुझ्दैनन् र कतिले त्यो स्टेप लिनै सक्दैनन् कि। जिरोबाट सुरु गर्दा अमेरिकामा यहाँ सबै कुरा छोडेर कस्तो फिल भयो यहाँलाई? त्यो हलो फिलिङ कस्तो थियो दाइ?
सुरुको 5-6 महिना हामी टुरमै बित्यो होइन। अनि मैले आजसम्म बाहिर कतै पनि रेगुलर काम अहिलेसम्म पनि गरेको छैन। अनि अब म कमर्स पढेको मान्छे पनि भएँ, अनि सर्टेन इयर्स यहाँ मैले बिजनेसहरू त्यसरी गरिरहेको थिएँ। त्यसले गर्दा अब मैले के गर्ने भन्ने ठुलो क्वेसन मार्क चाहिँ दिमागमा।
थियो
अनि अनलाइन बिजनेसतिर गएँ। 5 वर्ष जति अनलाइन बिजनेस नै गर्न थालेँ। त्यसपछि प्रडक्सन फिल्म मेकिङ पनि मैले पढेँ त्यतिखेर। अनि अहिलेको दिनहरूमा चाहिँ त्यसमै थिएँ म, आबद्ध थिएँ, प्रडक्सन हाउसमै आबद्ध थिएँ। अनि त्यो सर्टेन इयर 1 इयर जति मलाई लाग्यो त्यो अनलाइन बिजनेस पनि इस्टाब्लिस गर्नलाई। अति नै पीडा कहिलेकाहीँ लाग्थ्यो होइन म पनि जान्छु अब घन्टाको काम गर्न जान्छु भन्ने खालको सोच पनि आउँथ्यो। तर त्यतिखेर अब भनौँ न मेरो वाइफले चाहिँ मलाई त्यतिखेर साथ दियो, अँ हुँदैन किन गर्नु पऱ्यो भन्ने खालको, उसले पनि पर्दैन गर्नु हुँदैन, बरु यसैमा कति टाइम लाग्छ लिउँ बरु भन्ने खालको हिसाबले। अनि टुरको पनि टन्न पैसा थियो र सँगै मैले यहाँबाट पनि टन्नै पैसा लिएर गएको थिएँ। अनि त्यसले गर्दा त्यो कुराको कमी कहिले पनि, पैसा कमी कहिले पनि भएन मेरो लाइफमा। अनि वर्ष दिन जति लाग्यो त्यो अनलाइन बिजनेसलाई पनि इस्टाब्लिस गर्न। अनि 5-6 वर्ष फेरि मेरो नेचर मेरो बानी के छ भने एउटै कुरा गर्दाखेरि मोनोटोनस आउँछ लाइफमा, अनि म बोर हुन थाल्छु। अनि त्यहाँबाट म उम्किन खोज्छु, त्यो राम्रै भए पनि उम्किन्छु कि निस्किन खोज्छु त्यसबाट।
म्युजिकबाट निस्किया जस्तो होइन?
होइन म्युजिकबाट भन्दा पनि त्यतिखेर चाहिँ त्यो ठमेलको लाइफबाट म वाक्क भएको थिएँ कि त्यो,
हो, रङ एसोसिएसन भएछ दाइ भनेपछि होइन? हो,
किनभने अब त्यो दसौँ वर्ष ठमेलको लाइफ यसरी बिताइयो कि अब वाक्क भयो, यो क्लब स्लब यो अति भयो भने जस्तो, यही धुवाँ यही इन्भाइरोमेन्ट अति नै भयो। बिहान 3 बजे 4 बजे घर जाने, अब टेक केयर गर्नु पऱ्यो बिजनेस पनि होइन, त्यो हिसाबले आफू बस्नै पऱ्यो। अब त्यहीँ नबसे पनि बाहिर कतै यताउति ठाउँमा जहाँ भए पनि बसिरहने हुन्थ्यो। अनि त्यो लाइफ आफ्नो लाइफ देखेर वाक्क लाग्यो त्यतिखेर।
कन्सटेन्ट ओभरवेल्म पनि भयो।
हजुर, त्यही भएर अहिले म ठमेल आएको म 1 वर्ष भयो, दुईचोटि गएको छु गरेर,
सो गेटिङ ब्याक, ठमेल मन पर्दैन दाइ?
एकदमै मन पर्दैन। किनभने मैले त्यो लाइफस्टाइल एकदम लामो समयसम्म भोगेँ, अनि त्यहाँबाट वाक्क भयो त्यो लाइफस्टाइल नै।
Getting back to America, so मैले भनेँ नि दाइ, पैसाको प्रब्लम त भएन, तर जब कुनै व्यक्तिले नाम कमाउँछ नि, त्यो नामको भ्याल्यु नहुँदा त्यो हलो फिलिङलाई कसरी बुझाउने?
हजुर, ओहो त्यो पीडा एकदमै हुने, एकदमै हुने। म के थिएँ, म आज के छु भन्ने खालको सोचहरू आउने। पैसा त मसँग त्यहाँ पनि गजबकै थियो, पैसा मसँग यहाँ पनि गजबकै छ, तर म को त
हो,
होइन। सबभन्दा पीडा हुने क्षण चाहिँ। अनि
किन आएछु म यहाँ, फिर्ता जाउँ कि क्या हो जस्तो लागेन बिचमा?
धेरैचोटि आएको थियो त्यो थट्सहरू, धेरैचोटि आएको थियो।
धेरैचोटि आयो।
किनभने मैले अलरेडी मेरो वे त चुज गरिसकेको थिएँ।
हो,
अनि म्युजिक पनि गर्थ्यौँ, गर्न चाहिँ गर्थ्यौँ, तर कस्तो भने अब युके गयौँ, कोरिया गयौँ, अस्ट्रेलिया गयौँ, चारैतिर जान त गयौँ। त्यो 10-12 वर्षको ग्यापमा चाहिँ इन्टरनेसनल टुरहरू चाहिँ गऱ्यौँ, नगरे होइन। तर त्यो आत्मसन्तुष्टि चाहिँ कहिले पनि प्राप्त भएन कि, जुन अहिले नेपालमा आएर गर्दाखेरिको जुन छ त्यो कुराहरू चाहिँ कहिले पनि पाइएन।
भएन, बाहिरमा सानो गिग्सहरू गर्नुभयो दाइ?
कति समय गर्नुभयो गिग्सहरू युएसमा गएपछि?
युएसमा गरिनँ मैले। 11मा हामी टुरमा गएको थियौँ। 11 पछि 13सम्म गऱ्यौँ। अनि 13 पछि चाहिँ मलाई के फिल आयो भनेपछि अब मैले युएसमा सोहरू चाहिँ गर्नु हुँदैन भन्ने खालको थट आयो कि।
किन है?
मान्छेले एकदम इजी तरिकाले लोकल म्युजिसियन, लोकल आर्टिस्टको रूपमा लिन थाल्यो कि। अनि त्यहीँ भएको अरू हाम्रो अब सिनियर आर्टिस्टहरू या हामीभन्दा सानो आर्टिस्टहरूले पनि त्यो लोकल तरिकाले नै गरेको देखेर आफूलाई पनि म यो यसरी मेरो म्युजिकलाई म यसरी चाहिँ डाउन गर्न चाहदिनँ।
होइन, चाहन्न
म आफ्नो म्युजिकप्रतिको मेरो रेस्पेक्ट के हो, मलाई सुरेन्द्र मानसिंह बनाउनु त मेरो यही म्युजिक हो नि त।
म्युजिक
अनि यो म्युजिकलाई मैले रेस्पेक्ट गरिनँ भने त, मैले नै रेस्पेक्ट गरिनँ भने त मेरो म्युजिक सुन्ने मान्छेले के रेस्पेक्ट गर्छ त? गर्दै गर्दैन नि। मैले मेरो कुरालाई मैले नै रेस्पेक्ट गरे पो अरूले पनि रेस्पेक्ट गर्छ भन्ने सोचहरू आयो त्यतिखेर। अनि 13 पछि मैले युएसमा कुनै पनि कन्सर्ट, कुनै पनि सो नै गरिनँ।
बन्द गरिदिनु भयो। ठिक कुरा भन्नुभयो दाइ यहाँले, त्यो आफ्नो भ्याल्यु आफै क्रिएट गर्नु जान्नु पर्दो रहेछ कि।
हजुर,
सो कहिलेकाहीँ आफू बढी भयो भने पनि तितो भइँदो रहेछ, मिठो भए पनि बढी हुँदा तितो भइँदो रहेछ कि।
एकदमै। फेरि कस्तो भयो भने म्युजिकको त्यो अब किनभने ब्यान्ड पनि भएन सँगै, अनि आफूभन्दा जुनियर अहिले भर्खर सिक्दै गरेको म्युजिसियनहरूसँग गर्दाखेरि फेरि म ब्याक टु मेरो टिनेज एजमा स्टार्ट गरेको जस्तै फिलहरू हुन थाल्यो कि। अनि यसरी नै मेरो म्युजिक गर्ने भने किन गर्ने त होइन, पैसै कमाउनलाई त मलाई पैसा धेरै कुराहरू छ, मेरो बिजनेस छ, सबै कुराहरू छ, अनि यसैलाई चाहिँ किन युज गर्ने मैले होइन, 2 को 4 किन बनाउनु पऱ्यो जब मलाई 2मै म सन्तुष्ट छु भन्ने खालको थट्सहरू।
हो, धेरै तरिकाहरू छन् नि। हो हो हो, ठिक कुरा गर्नुभयो दाइ। अरू यसलाई अरू पनि धेरै तरिकाले हेर्न सकिन्छ, जस्तै तपाईँको आफ्नो ब्यान्डप्रतिको लोयल्टी पनि हो नि त यो कुरा त, त्यसरी पनि हेर्न सकियो।
एकदमै।
कति कन्सर्ट्सहरू, ठुला कन्सर्ट्सहरू, हामीले त यहाँ रेगुलर गिग्सको कुरा गऱ्यौँ नि त भर्खरै, तर ठुला कन्सर्ट्सहरूको अफर पनि आयो होला, तर ब्यान्ड धेरै ठाउँमा डिस्पर्स्ड हुनुहुन्थ्यो।
हजुर,
ब्यान्डको लोयल्टीको लागि पनि त कति कुरा रिजेक्ट गर्नु भएको छ यहाँले, होइन?
एकदमै। किनभने गरेपछि मेरो ब्यान्डसँगै गर्ने भन्ने सोच मेरो चाहिँ। हुन त त्यहाँ पनि राम्रो म्युजिसियनहरू पछिल्लो दिनहरूमा नेपालबाटै राम्रो म्युजिसियनहरू पनि अहिले अमेरिकामा धेरै राम्रो म्युजिसियनहरू छन्, उनीहरूले पनि गरौँ न सुरेन भन्ने खालको कुरा राख्थे, तर होइन अहिलेको लागि चाहिँ नगरौँ भन्ने खालको सोच। अनि अब त्यसैको परिणाम चाहिँ अब हामी अब यो इयरमा चाहिँ युएस टुर नै जाँदैछौँ, नेपालबाटै सबैजना कर्म ब्यान्ड नै होइन, 12-15 जनाको टिम नै जाँदैछौँ।
हो हो। दाइ, मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हामीले पहिल्यैदेखि देखिरहेको कति यस्ता ब्यान्डहरू छन् जुन अहिले छैनन्, फुटेका छन्। अधिकांश ब्यान्डहरू किन फुट्छन् त?
त्यो अब समयअनुसार मान्छेहरूको प्रायोरिटीहरू चेन्जेसहरू आउँछ नि त प्रायोरिटीमा। अनि मिलियनका मिलियन हामीले इन्कम गर्ने त होइन एउटा गिगबाट या एउटा एल्बम रिलिज गर्दाखेरि, हाम्रो मार्केट नै सानो, अनि सबको त्यो आफ्नो आफ्नो सोच चाहना त फुलफिल त हुँदैन एउटा ब्यान्डबाट।
हुँदैन,
अनि त्यो अप्सनमा मान्छेको आफ्नो भनौँ न प्रायोरिटीहरू बेग्लै हुँदै जान्छ। अनि अब अहिलेको नेपालको जल्दो बल्दो इस्यु भनेकै नेपाली जो पनि विदेशमै जाने भन्ने खालको सोच, त्यसमा ब्यान्डको कोही मेम्बर युके, कोही अस्ट्रेलिया, त्यसरी। अनि त्यसले गर्दा नै ब्यान्ड एट the end अब सकिने भनौँ न।
सकिन्छ। यसलाई धेरै तरिकाले हेर्न सकियो है, तर कहिलेकाहीँ सबै लाइमलाइट भोकलिस्टले मात्र पाएर पनि होला कि होइन? फ्यान्स भोकलिस्टसँगै झुमिएको छ, केटी भोकलिस्टसँगै झुमिन्छन्, ब्रान्ड एम्बेसडर भोकलिस्ट। त्यहाँ त धेरै टिम धेरै एलिमेन्ट्सहरूबाट फर्म हुने न कुरा हो, होइन?
हजुर,
यो अलिकति अनपपुलर ओपिनियन हो जस्तो लाग्छ।
होइन ओभरअल अब वर्ल्ड वाइडमै कस्तो भने मेन लिड गर्ने नै भोकलिस्ट भयो, किनभने वर्ल्डको टप टप म्युजिसियन भएर एउटा ब्यान्ड बनेछ अनि भोकलिस्ट फितलो छ भने त त्यो ब्यान्ड माथि आउने चान्सेस कमै हुन्छ होइन।
ट्रु।
अनि जो अब फ्रन्टम्यान भनेकै भोकलिस्ट हुने भयो, जसको स्वर नै सेल हुने भयो होइन। प्र्याक्टिकली चाहिँ त्यही नै हो हुन चाहिँ।
अनि त्यसमध्ये पनि अब जस्तै हामीले इन्टरनेसनल ब्यान्डहरूकैमा पनि गिटारिस्ट या बेसिस्ट, ड्रमर, यो ब्यान्डको यो ड्रमर क्या गजब छ भन्ने हुन्छ। त्यो मान्छेमा आफूमा भएको ट्यालेन्ट अनुसार सेल हुने कुराहरू भयो। अब म एकदम राम्रो गिटारिस्ट छु, एनी how नै माथि आउँछ कि अटोमेटिकली नै। यदि म राम्रो ड्रमर हो भने म अटोमेटिकली माथि आउँछु, किनभने मान्छेले मलाई सर्टेन टाइममा कुनै न कुनै भिडियोमा कहीँ न कहीँ मान्छेले देख्छ नै, मेरो सुन्छ नै, होइन?
तर पनि I think music फ्रेटर्निटीभित्र चाहिँ कुरा हुने होला, तर अडियन्सले, फ्यान्सले लाइमलाइटमा राख्ने, स्पटलाइटमा राख्ने भनेको चाहिँ भोकलिस्ट नै हो जसले।
होइन, भोकलिस्ट हो फर्स्टमा, त्यसपछि गिटारिस्ट, होइन?
हजुर, हो।
जस्तै अब हाम्रो ड्रमर अनिल, एउटा समयमा मभन्दा बढी केटीहरू अनिलको पछाडि लाग्थ्यो कि, होइन? ऊ अब सानो पनि
I love how you're boiling this conversation down to girls' attention.
होइन, त्यो Practically त्यो देखिने कुरा चाहिँ अहिले हजुरले भने जस्तै होइन, भोकलिस्टलाई मात्रै होइन, त्यस्तो होइन।
Yes. Yeah. हो।
जस्तै अब हाम्रो गिटारिस्ट त्यतिखेरको अहिले नेपालको वान अफ the top गिटारिस्टमा पर्छ, होइन? ऊ पनि कर्माले नै, कर्माबाटै आएको गिटारिस्ट हो, होइन? त्यस्तो भयो। ड्रमर त्यस्तै भयो, होइन? कति कुरामा हो, भोकलिस्ट चाहिँ जहिले पनि माथि नै हुन्छ, मैले अघि भने जस्तै। तर होइन, भोकलिस्ट मात्रै होइन, म्युजिसियनले पनि फरक बनाउँछ ब्यान्डलाई भन्ने खालको। जस्तै इक्जाम्पलको लागि हाम्रो 74 एडीको दाइहरूलाई भनौँ न, होइन?
त्यति बेला यस
उहाँहरूकोमा त हरेक म्युजिसियनको आफ्नो भ्यालु छ नि, आफ्नो फ्यान फलोवरहरू छ।
हो।
हो त्यो
तर I think यो जुन किसिमको सिनर्जी छ यहाँहरूको ब्यान्डको, त्यो कारणले गर्दाखेरि पनि अहिले यो पल चाहिँ यस्तो मिठो लागिरहेको होला कि दाइ।
हजुर,
तर कस्तो गजब समयमा फर्किनु भयो कि यहाँहरू। त्यो बेलामा तपाईँहरूले जुन किसिमको म्युजिक बनाउनुहुन्थ्यो, 90sमा त म्युजिकमा एक्सपेरिमेन्ट गर्ने चलन त त्यस्तो धेरै थिएन। ग्लोबल म्युजिक, ग्लोबल स्टेजको म्युजिकबाट इन्सपायर हुने नै थियो नि त्यति बेला। कहाँ आफ्नो धुनहरू, आफ्नो ट्रेडिसनल कम्युनिटी धुन युज गऱ्यो भने त कुल नै भएन नि त म्युजिसियन, हो कि होइन दाइ भन्नुहोस् न, होइन?
एकदमै एकदमै
तर त्यो समयमा जुन तरिकाले तपाईँहरूले नेपाली धार पक्रिएर अगाडि जानुभयो नि, जस्तै अब जात्राको कुरा गऱ्यौँ अघि हामीले, होइन, नेपाली आर्किटेक्चर, नेपाली म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू, फर्चुनेटली त्यो ट्रेन्ड चाहिँ अहिले फुल सर्कल भएर आएको छ कि दाइ। अहिले कतिजना नेपाली म्युजिसियन्सहरू हुनुहुन्छ, कुम भनौँ अथवा रोजमान, अस्ति the boys were here, lovely people. Do you feel proud?
एकदमै एकदमै, किनभने अहिलेको जेनेरेसन अझ बुझ्यो हाम्रो अथेन्टिक म्युजिकको भ्यालु के हो, होइन? र सबभन्दा बेस्ट पार्ट चाहिँ अहिलेको अडियन्सले अझ बुझ्यो कि अहिलेको एज, यो जेनेरेसनले अझ बढी आफ्नोपन भन्ने कुरा के रहेछ त, हाम्रो म्युजिक अरू म्युजिकभन्दा त कम त होइन रहेछ भन्ने कुरा चाहिँ यो एकदम मिठो। अघि हजुरले भने जस्तै हाम्रो टाइममा त्यो कुरा एकदमै थिएन, जिरो थियो, होइन?
हो नि,
अब म हुर्किँदा पनि मैले हेभी मेटल म्युजिकहरू नै सुनेर हुर्केको हो। अनि फर्स्ट फिल्म त्यस्तै गरेका थियौँ र सुपर फ्लप खायो त्यतिखेर, होइन?
हो हो,
अनि त्यो 2 वर्षको रिसर्चमा पनि मैले के पाएँ भनेपछि हाम्रो मौलिक कुराहरू के हो त, मैले के गर्दैछु, किन गर्दैछु, कसको लागि गर्दैछु। अनि त्यो मेरो फर्स्ट फिल्म चाहिँ मैले मात्रै घरमा सुन्नेलाई निकालेको जस्तो भयो क्या मलाई त्यतिखेर। अनि मार्केट रिसर्च गर्न थाल्यौँ, कस्तो खालको म्युजिक, के शब्दहरू त्यति बेला।
त्यति बेला
अनि त्यसैको परिणाम हो हाम्रो म्युजिक चाहिँ हाम्रो अथेन्टिक बाजासँग रिलेटेड भएर, अथेन्टिक मेलोडीमा बेस भएर त्यसरी गरेको कारण चाहिँ।
है। नेपाली नेवारी बाजा त आर्जन गर्नुपर्छ नि, भगवान्लाई चढाएर अनि बल्ल लिनुपर्छ, होइन?
हजुर,
तपाईँहरूले पनि त्यही प्रोसेस नै गर्नुभयो। अहिलेको यङ्स्टर्सले पनि त्यो गरिरहेको देख्दा कस्तो खुसी लाग्छ कि दाइ, त्यो ट्रेडिसन, त्यो खुसी लाग्छ कि होइन?
ओहो, एकदमै एकदमै,
जस्तै अब यहाँको नयाँ म्युजिक आइरहेछ, आयो कुटुम्बसँग, कर्म ब्यान्ड इन्टु कुटुम्ब कोलाबोरेसन, यहाँले आफ्नो प्याटर्न समात्नु भएको छ, आफ्नो धार छ, तर अलिकति नयाँपन पनि देखिन सकिन्छ कि दाइ, होइन?
हजुर हजुर हजुर।
यो एक्सपिरियन्स कस्तो रह्यो?
यो कम्पोज गर्ने क्रममै हामीले जस्तै हाम्रो म्यानेजर आशिष, उहाँको आइडिया यो चाहिँ मेरोभन्दा पनि, अनि ल यसरी गरौँ न त भन्ने खालको।
हो
अनि सँगसँगै हाम्रो एकेश्वरमा किर्तिपुरमा जुन जुन कन्सर्ट थियो त्यो पनि, त्यसमा पनि कुटुम्ब हामी सँगसँगै थियौँ। अनि त्यो लाइफ टाइम पनि त्यो कुरा हामीले सम्झिनलाई पनि एउटा गीत चाहिँ सँगै गरौँ भन्ने खालको कुरा आशिषले गरेपछि त्यसरी उत्पन्न भयो यो गाना चाहिँ।
हो,
अनि कम्पोज गर्ने क्रममा फिरोज र म बस्दाखेरि हाम्रो गिटारिस्ट फिरोज, ल यसलाई यसै यसरी गर्दै जाउँ भन्ने आइडियाहरू दुईजनाको सेयर गऱ्यौँ। अनि आशिषलाई सुनायौँ, गाइडेन्स चाहिँ जति आशिषले गर्ने हामीलाई, ल यो चाहिँ वान अफ the best हुनसक्छ भन्ने खालको कन्क्लुजनमा चाहिँ आयौँ। अनि त्यही अनुरूप अनि रेकर्डिङमा गयौँ।
ए, कुटुम्बकै कुरा गर्दाखेरि पनि लोभ लाग्छ कि दाइ, कुटुम्ब जस्तो ब्यान्ड, लेजेन्डरी ब्यान्ड देख्दा लोभ चाहिँ के को लाग्छ भने अबको अर्को जेनेरेसनले कहिले पनि कुटुम्बलाई रिप्लेस गर्न सक्दैन, थोरै अलिकति बिडो थामिदिए मात्र पुग्थ्यो जस्तो पनि लाग्छ कि होइन?
हजुर, सक्दैन, पुग्थ्यो।
Don't you think?
हो, त्यो यो लेभलमा पुग्नलाई चाहिँ हुन त आजको जेनेरेसन पनि अब जस्तै हाम्रै टोलमा पनि छन् यो हाम्रो अथेन्टिक म्युजिकहरू गर्नेहरू, तर एफोर्ट जुन प्रकारको अब कुटुम्ब र हामीले चिनेको लगभग लगभग 25औँ वर्ष भयो।
हो, छन्।
अनि त्यो स्टार्टिङ पोइन्टमा हामीले सँगसँगै भन्दा पनि हामीभन्दा 2-4 वर्ष अलिक पछि गरेको उनीहरूले चाहिँ होइन, तर एफोर्ट र मेहनत जुन थियो उनीहरूको त्यो गजबकै थियो कि एकदमै एनर्जी, त्यो एनर्जी आजसम्म पनि छ उनीहरूमा, गजबको कुरा चाहिँ।
हो हो, त्यो चाहिँ सबभन्दा गजबको कुरा, तपाईँले ठिक भन्नुभयो। राम्रो कुरा चाहिँ के हो भने आज एपिसोडको अन्त्यमा कर्म ब्यान्ड र कुटुम्ब is performing. What a pleasure to have you on the show. Thank you very much. With this, we are taking a very short break. I will be right back. Welcome back after that break. Let's jump right back into the conversation. Dai, let's get back to the good old days.
हजुर
Let's get back to the good old days. Beautiful के थियो थाहा छ दाइ?
हजुर,
The healthy competition के। जस्तै अब नवीन दाईले बसेर म्युजिक रेकर्ड गर्दाखेरि अनिल सिंह दाई छेउमा ड्रिङ्क लिएर बसेर सपोर्ट गर्नुहुन्थ्यो अरे कि, त्यो थियो कि हेल्थी कम्पिटिसन।
हो।
अहिलेको समयमा कुनै पपुलर म्युजिसियनको कन्सर्टमा अरू कोही पपुलर म्युजिसियन जाला त? कस्तो थियो समय दाइ?
हाम्रो समयमा जस्तै कर्माको रेकर्डिङ दिपेश काउवेबको स्टुडियोमा हामी गर्थ्यौँ होइन, त्यो एउटा बन्ड एउटा हुन्छ नि, मिठो एउटा साथी पनि भयौँ र सँगसँगै त्यो सजेसनहरू पनि हुने एकअर्कासँग होइन। त्यो समय गजबको समय थियो। अहिले चाहिँ अब के पनि भयो भने डिजिटलाइज भयो, अनि घरमै एउटा सानो होम स्टुडियो बनाउन मिल्ने समय भयो।
हो हो,
त्यसले गर्दाखेरि चाहिँ एकअर्कासँग कनेक्ट चाहिँ नहुने जस्तो देखियो।
त्यो कारणले पनि होला। अब हामी चाहिँ स्यान्डविच जेनेरेसन भयौँ कि दाइ, मिलिनियल्स चाहिँ। अब हामीले चाहिँ के देखाएको छौँ भने खोजी खोजी म्युजिक सुनेको, 200-300 रुपियाँ घरबाट चोरेर वकम्यान किनेको होइन, रेडियो थियो, रेडियो पछि टेलिभिजन आयो, त्यहाँदेखि हामीले एकदमै सजिलो लिप लियौँ कि यो समयमा जब म्युजिक भनेको एउटा ब्याकग्राउन्ड नोइज पनि हुनसक्छ कि म्युजिक बजाऊ, लिरिक्स याद हुँदैन।
हो हो, हजुर,
फेरि
आहा,
कुरा अलिकति फरक पनि केमा छ भने दाइ, अहिलेको म्युजिक चाहिँ राम्रो लाग्छ तर 1, 2, 3 महिनापछि यादै हुँदैन कि। यहाँहरूको म्युजिक चाहिँ एभरग्रिन थियो, त्यो किन? Why do you think this happens?
अब संसार पहिला वाक गरिरहेको थियो, अहिले कुदिरहेछ क्या
हो, टु मच इन्फर्मेसन पनि भएर होला कि दाइ?
मान्छेसँग। अब एक्सेस पनि एकदम धेरै भयो, सेकेन्डमा चोइसेसहरू चेन्ज हुने भयो। अनि अब यति धेरै कन्टेन्ट छ मान्छेले हेर्नुपर्ने र सुन्नुपर्ने, दिमागले एडजस्ट नै गर्न सक्दैन।
सकेन।
अनि 3 महिनापछि त्यो भएपछि अर्को 3 महिना अर्को 100वटा कुराहरू आइसकेको हुन्छ अगाडि होइन।
हो हो हो, त्यही त हामीले हेल्थी कम्पिटिसनको कुरा गरिरहेको थियौँ दाइ होइन?
अनि त्यो कुराहरू बिस्तारै लोप हुने जाने। हजुर
त्यति बेला त ताल थियो, music.com, Samjhana audio visual, music Nepal थियो होला, उहाँहरूले त नारायण गोपाल अनि उदित नारायण झा अरूलाई लिनुहुन्थ्यो।
हजुर,
अब त्यति बेला कसले कसको एल्बम बनाउने भन्ने टग अफ वार हुन्थ्यो कि होइन?
एकदमै त्यो कम्पनीहरूमा कम्पिटिसन हुन्थ्यो क्या।
त्यस्तो के सम्झना छ दाइ? कम्पिटिसन हुन्थ्यो।
हामीलाई एप्रोच गर्दाखेरि ल कति उहाँले कति दिएछ हामी यति दिन्छौँ भन्ने खालको कुराहरूसम्म हुन्थ्यो। एकदमै हाई कम्पिटिसन थियो मार्केटमा।
होइन,
मैले अघि भने जस्तै हुक्का एल्बमपछि जब मैले अब म्युजिक म अब गर्दिनँ, म यता बिजनेसतिरै फोकस गर्छु भन्दाखेरि टाइममा जस्तै रमन दाईले त्यो एप्रोच गर्नु, त्यो रमन दाईले एप्रोच गर्दासम्म मलाई अर्को 3वटा कम्पनीले पनि एप्रोच गरिसकेको थियो क्या।
जसले पैसा धेरै दिन्छ उसँग जाने।
त्यो खालको ऊ थियो। तर मैले चाहिँ अब रमन दाई फ्यामिली जस्तो पनि भयो, त्यसले गर्दा स्यापमै गर्छु भन्ने हिसाबले चाहिँ त्यसो चुज गरेको थियौँ।
हजुर,
त्यो बेलाको इन्भाइरोमेन्ट नै गजबको म्युजिकल इन्भाइरोमेन्ट नै थियो क्या, नेपालभरि नै गजबको थियो, सुनौलो दिनहरू भने जस्तै।
थियो म्युजिकले पनि हो। र I think तपाईँ पनि एउटा यस्तो फेजमा हुनुहुन्थ्यो जहाँ you could enjoy life, होइन? दाइले अघि त्यो कुरा मलाई अझ खोताल्न मन लाग्यो कि एकदमै एक्लो फिल गर्छु भनेर भन्नुभयो।
हजुर,
कहिलेकाहीँ धेरै मान्छेको भिडमा अथवा परिवारसँग नि एक्लो फिल गर्छ नि मान्छे, त्यो किन हुने रहेछ दाइ?
यो खै यो कलाकारहरूमा मात्रै यस्तो खालको ऊ आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने हामीले बाहिरी रूपबाट हेर्दाखेरि लाखौँ मान्छे हुन्छ माया गर्ने होइन। अनि फेरि मेरो चाहिँ के भयो भने म जहिले पनि भिडभाडमा र होस्टेलको लाइफ बिताएकोले पनि गर्दा जहिले पनि मेरो वरिपरि 4-5 जना 10 जना भइराख्ने भयो। अनि नेपाल हुँदाखेरि म्युजिक गर्दा नेपालमा यसै पनि मान्छे मान्छे जहाँ पनि मान्छे मान्छे हुने भयो। अब त्यो युएस चाहिँ कस्तो पनि कि न्युयोर्क बस्नु पऱ्यो, भिडै भिड मान्छेको भिडमा होइन।
हो,
अनि न्युयोर्क बाहेक अरू स्टेटहरू सबै सुनसान नै हो खास भन्यो भने। अझ रेसिडेन्ट एरियातिर त झन् सुनसानै हुन्छ, गाडीको टायरको आवाज धरि एकदम ठुलो सुन्ने खालको के। अनि त्यसले गर्दा चाहिँ एक्लोपन आउने के, किनभने अब एकदमै भिडभाडमा बसेको, अब मलाई फेसबुकमा लाखौँ मान्छेले लभ पठाए पनि त्यसको त मिनिङ केही पनि भएन नि त होइन। तर अगाडि त म एक्लो छु नि त, यो रुमभित्र त म एक्लो छु भने त म एक्लो हो नि त भन्ने खालको।
घरमा को को हुनुहुन्छ दाइ? बाबु
यहाँ नेपालमा उता बाबु 7 वर्ष भयो
होइन, उता अमेरिका। हजुर, नेपाली बोल्छ बाबुले?
बोल्दैन। मैले एकदमै ट्राई गरेँ नेपाली बोलोस् भन्ने हिसाबले चाहिँ एकदमै ट्राई गरेँ, तर सम्भावना भएन। ऊ बोल्ने 2.5 वर्ष त्यस्तोमा बोल्न स्टार्ट गरेको बेला उसले मलाई उ गर्दाखेरि ड्याडी नै भन्यो। मैले बुवा बुवा भनेर सिकाउँदै थिएँ, तर बोल्दाखेरि उसले ड्याडी नै भन्यो कि।
हो,
किनभने प्री स्कुल अब त्यहाँको लाइफस्टाइल, अब उसले कार्टुन
प्लान्स छ बाबुलाई यता लिएर आउने? किनभने यहाँले नेवारी नसिक्या जस्तो बाबुले नेपाली सिकेन भने त त्यसपछि त पासै भएन नि त है।
भएन, त्यसपछि ऊ टोटली अमेरिकन हुने भयो।
हो, that will be sad.
त्यो मेरो चाहना चाहिँ एकदमै चाहना छ उसलाई चाहिँ सर्टेन इयर नेपालमा राखेर हाम्रो कल्चर, हामी के बिलोङ गर्छौँ होइन,
True, true.
हाम्रो रुट के हो भन्ने कुरा चाहिँ उसले सर्टेन इयर मात्रै उसले यहाँ स्पेन्ड गर्यो भने चाहिँ उसले थाहा पाउँछ।
Spend गर्यो भने पनि।
त्यो चाहिँ मेरो एकदम ठुलो चाहना, मनको चाहना चाहिँ।
We hope to see you doing that. तपाईँले यसरी हाम्रो म्युजिकको थ्रु हाम्रो ट्रेडिसन, हाम्रो मौलिकता झल्काउनु भएको छ। तपाईँको सन्तानले चाहिँ दाइ त्यो बुझ्नुपर्छ, फेरि उसले आफ्नो सन्तानलाई पास नगर्ला, त्यो it will be very sad दाइ।
एकदमै।
अबको what are your upcoming plans? टुर्सहरूको कुरा गरौँ दाइ। It's a new Surendra Man Singh because होइन हो नि, अब फर्केर आएपछि न्यू होराइजन्सहरू देखिरहनु भएको छ अहिले।
हजुर हजुर,
So what next? What are your plans?
एल्बमको कामहरू पनि गरिरहेको छौँ। अलमोस्ट 2 वर्षै भयो। यो 1 वर्ष म पुरै नेपालमै छु। अब सर्टन केही दिनपछि युएस ब्याक भइरहेको छु, त्यो पनि महिना दिनको लागि मात्रै। अनि त्यसपछि लगतै त्यसपछि नेपालमै हुन्छु। मोस्ट अफ the time अब मेरो नेपालमै बित्छ, त्यसमा नो डाउट, कुनै शङ्का छैन।
Yeah,
म्युजिकलाई म अब यसरी नै जसरी सुरुमा कन्टिन्यू गरेको थियौँ त्यसरी नै हामी कन्टिन्यू गर्छौँ। र सबभन्दा बेस्ट पार्ट चाहिँ हामीसँग एएसक्यू जस्तो म्यानेजमेन्ट टिम छ, जसले हाम्रो सानो सानो डिटेल, मैले लुगाधरि के लाउने भन्ने सम्मको डिसिजनहरू गर्ने खालको होइन।
right. That's lovely. That's lovely.
Best part चाहिँ अहिलेको सिनारियो चाहिँ त्यसले मलाई थप एनर्जी होइन, अब मैले यसलाई अझ कन्टिन्यू गर्नुपर्छ, राम्रो गर्नुपर्छ, एनर्जी जुन प्रकारको गजबकै छ।
अबको प्लान चाहिँ हाम्रो त्यसरी नै छ। अब टुरहरू, इन्टरनेसनल टुरहरूदेखि अझ हामी बढी फोकस चाहिँ अझ नेपालमै अझ त्यस्तै ठुल्ठुलो कन्सर्टहरू चाहिँ गर्ने प्लानमा चाहिँ हाम्रो एसक्यूले त्यसरी नै प्लानहरू गरिरहनु भएको छ।
राइट
म्युजिकमै छौँ अब हामी कर्म।
है, अलिकति यङ्गर म्युजिसियन्सहरूसँग कोलाबोरेट गर्ने केही प्लान छ दाइ?
हो, अहिलेको
That will be also very interesting. हामी कोलाबोरेसनको कुरा गऱ्यौँ, again at the end of the show हामीसँग यस्तो लभली पर्फर्मेन्स छ आज, which I'm really looking forward for.
हजुर,
So talking about collaborations,
अबको दिनहरूमा जस्तै अहिले हाम्रो ब्यान्डमै मेम्बरहरू त टोटली चेन्ज भइसकेको छ। जस्तै म र ड्रमर मात्रै हाम्रो पुरानो मेम्बरमा चाहिँ, त्यसपछि फिरोज गिटारिस्ट, रिक्जिन, ईश्वर अनि बिपु, सबै अहिलेको फिरोज बाहेक चाहिँ अरू 3जना मेम्बर चाहिँ अहिलेको भर्खर 25-30को एजको यो जेनेरेसनकै भनौँ न।
right?
त्यसले गर्दाखेरि त्यो एनर्जीको लेभल अझ हुन्छ नि, म अझ पनि म यङ नै खालको हुन्छ नि, 20-30 वर्षको यङ केटा जस्तो फिल हुन्छ कहिलेकाहीँ उनीहरूलाई देखेर पनि।
हो हो,
अनि अब भोलिको दिनमा हामीले फिचरिङ गर्नु पऱ्यो भने यो जेनेरेसनको म्युजिसियनहरूसँग पनि त्यो पनि एकदम गजबकै आउटपुट चाहिँ गजबकै हुन्छ।
प्लान्समा छ दाइ?
अहिलेसम्म त छैन त्यस्तो।
छैन। So maybe I put the plan in you.
हजुर,
It will be a very interesting collaboration दाइ, For sure, for sure.
एकदमै गजबको हुन्छ होला।
हामीसँग अब जहिले भन्छु समय लिमिटेड छ दाइ, कति कति आवर्समा कुरा गर्न सक्छु होला मेरो गेस्टसँग, तपाईँसँग।
हजुर।
I'm so grateful that you're here tonight and I'm equally grateful for this performance. Let's have a look.
आकुर माकुर तामे ढुकुर, आकुर माकुर तामे ढुकुर, ओह्राल्दै छन् चल्ला, हाम्रो पिरिमको गाउँमा चल्यो हल्ला। जङ्गलैमा गिट्ठा भ्याकुर, जङ्गलैमा गिट्ठा भ्याकुर, कान्ला मुनि फर्सी, माया भनी छेउमा आउँदा नभाग नतर्सी। धान बोक्ने थुन्से हजुर, धान बोक्ने थुन्से हजुर, मकै बोक्ने डालो, तिमी सेती राम्री रहेछौ, म छु हल्का कालो। काँधमा बोकी हलो जुवा, काँधमा बोकी हलो जुवा, फाली जोड्ने फेसो, यो मङ्सिरमा लगन चुराई मिलाउँछु है मेसो। देवी देउता भाकी तिमलाई, देवी देउता भाकी तिमलाई माग्छु मेरै लागि, माग्न आउँदा दिएनन् भन